ग्रन्थ न्याय गौतमजीको कणादको जो न्याय र व्याकरण सर्वशास्त्रोपकारकम कणादम पाणिनीयम च सर्वशास्त्रोपकारकम। कणादको ग्रन्थ र पाणिनीको ग्रन्थ सबै शास्त्रलाई उपकार गर्नेछ। यी नभए अर्थ लाग्दैन। तपाईँले व्याकरण जान्नुहुन्न, त्यसै शब्द मोटा मोटो अर्थ मात्रै, शब्द कति किसिमका हुन्छन्, यौगिक अर्थ हुन्छ, रूढी अर्थ हुन्छ, योग रूढी हुन्छ, पारिभाषिक अर्थ हुन्छन्। काहीँ शब्द जान्नु पर्यो, शब्दलाई गाँठो पार्न जान्नु पर्यो। व्याकरण नभई गाँठो पर्दैन, न्याय नभई गाँठो पुग्दैन। फेरि तिमीले गाँठो पारे पारे गऱ्यो भने मर्छौ चुर्काउने लागेर। गाँठो फुकाउन जान्नुपर्छ। न्याय व्याकरण नभई तिमीले के गर्नु पर्यो? त्यो ब्रह्मलाई जान्नु परेन। ब्रह्म भनेको को हो? ओमको प्रतिपाद्य देवता हो, अर्थ हो। ओम कसरी बन्यो तपाईँले जान्नु पर्दैन। ओम भनेको के हो? व्याकरण नजान त, न्याय नजान, ओम बनाउन नजान त कसरी अर्थ भन्छ तिमीले? सर्वरक्षक अरे भगवान, त्यसै भनेर हुन्छ। अवरक्षणे धातुबाट बन्दछ र एउटा अर्थ त्यसमा छ। अनि सबैलाई सृष्टि गर्नेवाला बाबुले सृष्टि गर्छ भने त्यही बाबुले हुर्काउनुपर्छ। न्याय त्यस्तै चाहिन्छ। अनि नारायणका लागि भन्छौ तिमीले, लागि भन्ने अर्थ कहाँ छ यहाँ? अ उ म पो छ नि त। लोप भएको छ अरे। लोप भनेको के हो? मरेको छ, हराएको छ, क्रिया गरी गरी सबै खल्को गरिसकेका छन् जसलाई। त्यसको अर्थ गर्नुपर्छ त। लुप्त चतुर्थी भन्छ। लुप्त चतुर्थी कसरी हुन्छ, के गरी हुन्छ? नारायण कसरी भयो? नारायण भएन। नरियते न क्षीयते असौति नर, नारायण समूह नार, नारायणम यस्य नारायणम अयनम, इयते असौ इति अयनम, इयते अस्मिन् इति अयनम, इयते अनेन इति अयनम। व्याकरण न्याय नभई पढ त, चटपट आउँछ खै। गुरु भने छौ अर्थ लाग्दैन। लक्षण जान्नुपर्छ। जुन जातको जे लक्षण हो, जुन लक्ष्यको जे लक्षण हो त्यो जान्नुपर्दछ। नजानिकन काम लाग्दैन। त्यसै गुरु भनेर भनिँदैन गुरु। हनुमानजीले लक्ष्मणजीले भन्दै हुनुहुन्छ, शेषावतार लक्ष्मण रामको दाहिने हात, रामको मुखारविन्दै भने पनि फरक पर्दैन। सुन्नुहोस्, संसारका कुनै वस्तुलाई चिन्नु पर्यो भने के गर्नुपर्दछ? त्यो के हो भन्दा फलानु हो भन्नुपर्छ। बिना लक्षणं लक्ष्यबोध कुतस्ते, कण्ठ गर्नुहोस् यसको अर्थ घटाउन जानेर समन्वय गर्न जान्नुपर्छ। घटाउनु भनेको बिना लक्षणं लक्ष्यबोध कुतस्ते यथा राजचिह्न बिना सैनिके। बिना लक्षणं लक्ष्यबोध कुतस्ते यथा राजचिह्न बिना सैनिके। वणप्रौढवादेषु कौशल्यबुद्धे, वणप्रौढवादेषु कौशल्यबुद्धे बिना धर्म के साध्य बोध कथम भो। बिना धर्म के पक्षे व्याप्ति ज्ञान तिमीलाई छैन, कसरी अनुमिति गर्छौ भन्ने विषयको अनुमिति। व्याप्ति नै भनेको जान्दैनौ। साहचर्य नियम व्याप्ति क्या हो? साहचर्य नियम भनेको नियत साहचर्यत्व। नियतत्व भनेको के हो? व्यापकत्व। साहचर्यत्व सामानाधिकरण्यम। कस्य व्यापकत्व केन सामानाधिकरणम? साध्य व्यापकत्व हेतु सामानाधिकरणम। तथा च हेत्वधिकरण वृत्ति अत्यन्ताभाव प्रतियोगी साध्य सामानाधिकरण्यम व्याप्तिर्लक्षणम।
यति जानेर घटाउनु पर्यो यसलाई। राजाको पुरुष कुन चाहिँ हो? राजाका चिन्ह छैन भने राजपुरुष कसरी मान्ने त? राजपुरुषहरूमा के हुन्छ? पहिरनै अलग्गै, कसै कसैका कुन कसैका कुन नम्बर लेख्या हुन्छ, कसैका माथि टोपीमा हुन्छ, कसैलाई कुममा हुन्छ। यथा राज चिन्ह बिना सैनिके हे। सेना भनेर कसरी जानिन्छ? राजाको सरकार जो सरकार छ त्यो सरकारको राजा भन्ने राष्ट्रनायक जो हो उनका चिन्ह हुन्छन् उनका, र यो राजपुरुष हो भनेर चिनिन्छ। त्यस्तै गरी संसार पनि तिमी कसका हौ? भगवानका हौ भने भगवानको चिन्ह हुनुपर्छ तिमीसित। जसको जो हो त्यसको चिन्ह छैन भने त्यसको त्यो होइन। पतिव्रता नारीको पतिव्रताको सूचक वलयादि विभूषण छैनन्, विधवाका लुगा छन् भने त्यो पतिव्रता नारी ठहर्छ त। पतिको चिन्ह धारण भएकै हुनुपर्छ। बिना लक्षणं लक्ष्य बोध कुतस्ते यथा राजचिह्नं बिना सैनिके बडप्रौढवादेषु कौशल्य बुद्धे बिना धर्म के साध्य बोध कथम भो। बिना धर्म के पर्वते धूमवत्व रहित रहिते पर्वते बनि विषयको अनुवृत्ति कथम साध्य बोध। यहाँ आगो छ भनेर कसरी भन्न सक्छौ तिमीले? यत्र यत्र तत्र तत्र गर्दै गर्दै व्याप्ति ज्ञान गरेर आएका छौ र पो भन्न सक्छौ त। हेतु त चाहिन्छ, तर सन्दिग्ध हेतु भयो भने काम लाग्दैन। ससन्दिग्ध हेतु न संसाधकस्य। हेतु त जान्नुपर्छ। मैले त पढेको छु, कुबै भन, सदहेतु र असदहेतु छुट्याउन सक्दैनौ, के का गुरु हुन्छौ तिमी? ससन्दिग्ध हेतु र न संसाधकस्य यथास्थानुके पुंस बुद्धेर्न सिद्धि। ठुटो देख्यो भनेर पुरुष हो कि ठुटो निर्णय गर्न सकिँदैन, बराण्डो हुन्छ, डर लाग्यो भने चटपटी पटाउँछ त्यो। यथास्थानुके पुंस बुद्धेर्न सिद्धि। यदीयं वस्तु चङ्कं तदीयं यदीयं भवेद वस्तु चङ्कं तदीयं सखे लोकवेदौ प्रमाणं हि तत्र। हे सखे, पढ, तिमीले पढ्या छौ, गुरु बन्या छौ। सखे लोकवेदौ प्रमाणं हि तत्र। लोक पनि प्रमाण छ, वेद पनि प्रमाण छन्। जसको जो वस्तु हुन्छ त्यसको चिन्ह हुन्छ, त्यसमा उसको चिन्ह असाधारण छैन भने त्यसको त्यो होइन। पतिव्रता नारी छन्, पतिले जे जे भन्नु सबै थोक मान्छन्। हेर्नुहोस्, तपाईँहरूको घरमा छ उदाहरण, सबैका घर घरमा छन् उदाहरण। पत्नी पतिव्रता छन्, पति पत्नीव्रता हुनुपर्छ। पतिले पनि भन्छ नि अचेलकाले एक काँधे लागेको छ भनेर, त्यो अलिकति ढिलोदेखि पतिर पनि बोल्छन्, बोल्न त बोल्दा बोल्दै, तर कोही कुरो सत्य पनि हो। भगवान्ले के शिक्षा दिएर जानुहुन्छ? धर्म सङ्कट परेमा आदेश छुट्टै छ, हुनुपर्नेलाई, नहुनेलाई हुन्न, दुःख रोपिन्छ। पतिव्रता नारी छन्, पतिले जे जे खोज्छन् त्यही गर्छन्, गर्ने चाहिँ सबै सेवा अति राम्रो सेवा गरेर रुचाएकी छन्। पतिले पनि पत्नीभन्दा हुरुक्कै हुन्छन्। सुन है, कोही सुनेको उगेर बस्या अहो निदाएको त। पतिले जे जे पत्नीले पतिले जे जे चाहना गर्छन् उनको हृदय जानेर पत्नीले त्यही त्यही सेवा गर्छन्। पतिले पनि पत्नीलाई जसो गर्दा सुख हुन्छ, आनन्द हुन्छ, स्वरूप अनुरूप आनन्द। पति पत्नीको मुख अँध्यारो पार्न खोज्दैनन् पतिले पनि। तर लाग्यो है भनेर पतिको सेवा गर्दा हाम्रा वैदिक देशका वैदिक नारीहरूले कपाल खौरिएर पति जिउँदै त्यहाँ जिउनियार गर्न बस्नुभएको छ, खिर ढकाने सकाने पकाएकी छन्, मिठो चिज पकाएकी छन्, तर कपाल खौरी छन् सबै। लाठी छ पति, लाठी भने लाठीले त जे पनि गर्छ, तर सक्षम पति छ भने पत्नीले कपाल खौरिन्, जुङ्गा पनि खौरिनै परेन, उनका दैवले हलुङ्गो बनाइदिएको छ। कपाल खौरिन्, सेता लुगा लगाइन्, कोरा बस्दा क्रिया गर्न बस्दा पनि जस्ता लुगा लाउनु पर्छ त्यस्तै लुगा लाइन्, गहना सहना उतारिन्, चुरा पोते के के थिए मङ्गलसूत्र सबै उतारिन् र क्रिया गर्न बस्ने पिण्ड दिने बेलाकी आइमाईले जस्तो भेष बनाउनु पर्छ त्यस्तै भेष बनाएर अरू केही बिगारेकी छैनन्। पहिरन र भेष मात्रै त्यस्तो बनाएर आएर पस्किन थालिन् भने पतिले अचेल खाने पनि मिल्दा हुन् कोही कि नमिल्दैन। अझै पनि म ठाडै छँदैछँदा तिमी विधवा पनि भएनौ, राणी भयौ, यस्तो भेष बनाएर मैले कसरी खान्छु, खान्न भनेर जिउँदो पति हो भने खाँदैन, त्यो उठेर जान्छ भने बाहिरको भेष चाहिँदो रहेछ कि रहेनछ त? भित्र बाहिर भएर मात्रै हुन्न, भित्र पनि चाहिन्छ, तर भित्र बाहिरै हुनुपर्छ। हुनुपर्ने लक्षण आन्तरिक लक्षण हुन्छ कोही कोही बहिरङ्ग लक्षण हुन्छ। अन्तरङ्गत्तम बहिरङ्गत्तम पढेका छौँ नि सबैले। यथा चक्रहीनं नयानं प्रयाति तथा तेन हीनो नहि ब्रह्मवाति। यथा चक्रहीनं नयानं प्रयाति तथा तेन हीनो नहि ब्रह्मवाति। चक्र छैन भने विमान चल्छ? माथिको आकाशमा उड्ने विमान पनि चल्दैन, भुइँ विमान पनि चल्दैन चक्र छैन भने। चक्र कहाँ हुन्छ त? तपाईँहरूलाई थाहा छ? विमान चलाउने चक्र छैन भने विमान हिँड्छ त बाटा? चक्र भने क्या हो?
इन्जिन भन्छ क्या, इन्जिन।
पहिया पहिया हो,
होइन, इन्जिन।
इन्जन होइन, पङ्खा। इन्जन त हुने भए त गाडी पल्टिहाल्थ्यो नि, चित खान्थ्यो। कहिले गाडीमा चढ्न पाएको सौभाग्य नमिले। पङ्खा चलेन भने हावा लाग्दैन, घचड्दैन। पहिलो नम्बर, दोस्रो नम्बर अरू पनि चाहिन्छन्। यथा चक्रहीनं नयानं प्रयाति तथा तेन हीनो, चक्रले रहित भएको छ भने नहि ब्रह्मपाती, ब्रह्मबाटम बाती अरे। क्या बाती अरेको? बागति गन्धनय, भगवान बाटो पुग्दैन त्यो। धवे सेवने सप्त चित्तापि जाया। हेर्नुहोस्, धवे सेवने सप्त चित्तापि जाया प्रकृष्टेर गुणैर आत्मतुल्यापि भर्तुः बहिश्चिन्न वैधव्य भूषायुता चेत् न भर्तुः प्रिय मन्यते जातु भर्ता। होइन, कसले होइन भन्छ यो? धवे सेवने सप्त चित्तापि जाया प्रकृष्टैर गुणै आत्मतुल्यापि भर्तु। पतिका जस्तै छन् सबै कल्याण, मिल्दा जुल्दा गुण जम्मै छन्, तर बाहिर रानीका पहिरन पराएर बनाएर आई भनेदेखि खाँदैन, उसले सेवा लिँदैन। बहिश्चिन्न वैधव्य भूषायुता चट न भरतु प्रिय मन्यते जातु भर्ता। त्यसो भएको हुनाले आ आफ्ना असाधारण चिन्ह लक्षण आफूले सुरक्षा गर्नुपर्दछ, भएन भने काम छैन। त्यसैलाई भन्छन् शीलेन प्रमदाप्ता जवेन दुर्ग नित्योत्सवैर मन्दिरम। जुन मन्दिरमा नित्य उत्सव हुँदैनन्, नैमित्तिक उत्सव हुँदैनन्, वार्षिक उत्सव हुँदैन, त्यो मन्दिर होइन। जुन नारीमा शील छैन, नारीमा हुनुपर्ने पाखुरा भने होइन, स्त्री जातिमा त्यो नारी होइन। जुन सभामा विद्वान छैनन्, लाटाको सेरा जत्रै मात्रै छन् भने त्यो सभा सभा होइन।
जुन राष्ट्रमा राष्ट्रनायक शास्त्रीय छैनन् त्यो राष्ट्र के राष्ट्र? जुन कुलमा सत्पुत्र छैनन् त्यो कुल के? नागो भाति मदेन कम जलरुहये पूर्णेन्दुनः सर्वरी शीलेन प्रमदजवेन दुरगो नित्योदसवैरमन्दिरम् वाणी व्याकरण। एउटा लठुवाले भन्थ्यो दधिना सह ओदनम देही भन्थ्यो। तिम्रा बाले दधिना कहाँ बनाए? दधना हुँदैन, अस्ति छेडा मन्नङको जात्ता खायो। शीलेन प्रमदजवेन दुरगो नित्योत्सवैरमन्दिरम् वाणी व्याकरणेन हंसमिथुनैर्नद्य सभा पण्डितै शतपुत्रेण कुलं नृपेण वसुधा। राजा नभएको राष्ट्र त्यस्तै। नृपेण वसुधा लोकत्रयं विष्णुना। भगवानको सत्ता नभए विष्णु लोकत्रय खोक्रो हुन्छ, महाप्रलय हुन्छ। भगवानले छोडिजाँदैन, बुझ्या छ? जसरी त्यस्तै आफ्ना लक्षण आफूसित हुनुपर्छ। प्रभु गुरुका लक्षण कस्ता हुनुपर्छ त? अब गुरुका लक्षण यति बेला त संसारको लक्षण बताइयो, खेती बताइयो, वर्णाश्रमका लागि शुक्र शोणित ठिक बनाओ आहार विहारद्वारा, रोग लाग्ने कुरो नखाओ, दूषित कीटाणु उत्पन्न हुने चिज नखानु, सत्वगुणी चिज खानु। हामीले रोग बनाएका छौँ, अधिकांश थोरै अर्थबाट आएका छन्। आजका लागि, भोलिका लागि अघि भने चाहिँ गर्नु पर्यो, गुरुसित जानु पर्यो, ज्ञान लिनलाई गुरुले दिएका ज्ञान अनुसार आचरण गर्नुपर्दछ। गुरु कस्तो हुनुपर्दछ त? आचार्यो वेद सम्पन्न, आचार्य वेद सम्पन्न हुनु पर्यो। अरे वेद जानेको आचार्य हुनु पर्यो। वेदै क्या हो भन्दा जान्दैन भने त्यो यो खेत उ खेत जोत भन्न मात्रै जानेर हुँदैन। आचार्यो वेद सम्पन्न विष्णु भक्तो विमत्सरः मन्त्रज्ञः मन्त्रभक्तश्च सदा मन्त्रार्थद शुचिः। वेदाध्ययन भएको हुनुपर्छ। आचार्यो वेद सम्पन्न, मन्त्र जानेको हुनुपर्छ, मन्त्रको भक्त हुनुपर्दछ। मन्त्रको भक्त भनेको विश्वास हुनुपर्छ मन्त्रमा। मन्त्रार्थद सूची, मन्त्रको अर्थ दिने, गफ गरेर बिताउने, कथा सुन्न आउँदा उङ्ने भरिसके आउँदै नआउने, विद्वान जति कथामा नआउने भरसक भलै चौपारीमा गफ गरेर बस्छ अचेल मान्छे। सत्सङ्गमा निन्द्रा लाग्छ मलाई। यो पुस्तकलाई भनेको छ नभने आज अब यो कहिलेबाट थालियो अघि नै बताइसक्नुभयो हाम्रा गुरुजीले, कहिले भन्ने गुरुजीले, आयोजकले। यत्रो समय भइसक्यो, आज बल्ल मौकाले बोल्न पाएको, यहाँ भएको निकाल्न सकिँदैन, अलिअलि त भन्नै त पऱ्यो नि। के भन्ने? गुरुका लक्षण, आचार्य वेद सम्पन्न विष्णु भक्त विमत्सर। यो कथाले केही काम गर्दैन। मत्सर भनेको डाही, डाहीले भइयो, अर्काको डाही गर्ने भइयो भने, गुरुले डाही गरेर सिकाइयो भने चेलाले के गर्छ बिचरा? यथा राजा तथा प्रजा। अर्काको ईर्ष्या गरेर छोडौँ हामीले। ब्रह्मात्मक विश्व छ भन्ने जानेर विश्वास गरौँ। म उन्नत ठाउँमा पुग्न नपाए पनि अरू त गए, तिनलाई त भलो भयो, सन्तोष गर्नुपर्छ। आफू कामले काजी हो, कोही कसैले रोक्दैन। अर्काको ईर्ष्या गर्नु महाअपराध, शास्त्रको अनधिकारीको लक्षण हो। विमत्सरः मन्त्रज्ञ मन्त्रीगुप्त परिभाषणलाई जान।
मन्त्र भक्त हौ, पत्याउ मन्त्रले भनेको। सदा मन्त्रार्थ त मन्त्रको अर्थै दिइराख तिमीले, उता पल्टाए पनि उता पल्टाए पनि, जति राम्रो डाब्लो बाँधे पनि पस्यौटो एउटै भन्छन् कसैले, कसैले गाँठो एउटै भन्छन्। यही मन्त्रार्थले जीवन मन्त्रार्थमय बनाऊ, शुचि पवित्र हुन स्वीकार। गुरुभक्ति समायुक्त, गुरुभक्ति हुनु पर्यो तिमीलाई। कस्तो गुरुभक्ति? यथा देवे पराभक्ति, भगवानमा जस्ती पराभक्ति हुनुपर्दछ त्यस्तै आचार्यमा पराभक्ति हुनुपर्छ। भक्ति भनेको प्रेम, रुचि, शास्त्र अनुसार शास्त्रले कस्तो प्रेम गर भन्छ त्यस्तो भक्ति, त्यस्तो प्रेम। गुरुभक्ति पुराण जो विशेषतः, विशेष गरी पुराण जान तिमीले। पुराणमा के बताएको छ? वेदको अर्थ कलियुगमा लुप्त प्राय भएको छ, धेरै थोरै पाइन्छ, तर उपबृंहण ग्रन्थले सुरक्षा गरेका छन्। इतिहास पुराणले वेदको अर्थ व्याख्या गरेका छन् र इतिहास पुराण नजाने वेदको अर्थ अधुरै हुन्छ, पुरा जानिएको हुँदैन भन्दछन्। अधीत्य सकलान् वेदान् साङ्गोपनिषदो द्विजः पुराणं नैव जानाति न च स स्यात् विचक्षणः। त्यो चाहिँ विचक्षण विद्वान हुँदैन पुराण जान्दैन भनेदेखि भनेर शास्त्रले भनेका छन्। पुराण अध्ययन गरेको हुनुपर्छ। मनकण्ठे आफै हेरेर लुकेर चिपेर अचेलका यी काँडा लाउने काला गदवारी लगाएर सुनेकाले तत्त्वज्ञान हुँदैन। जति पढ्यौ भने पनि तिमीले उपदेशात् हरिं बुद्ध्वा विरमेत सर्वकर्मसु, लौकिक व्यवहारतिर भगवानतिर फर्काउने के हो? उपदेश सुनेर तिमीले हरिलाई जान अनि बल्ल यता फर्कन्छौ, नभए सबै तेल बाहिर पानी मात्रै हो, पखाल्दैन म यसलाई। एवं पुराणज्ञो विशेषतः यस्ता गुणले सम्पन्न भएको जो छ गुरुरित्यभिधीयते, त्यसलाई गुरु भन्छन्। अरे गुरुको लक्षण जानियो। गुरु हुनुपर्नेले आफ्नो योग्यता आफैले लाज मान्नु पर्दछ। दोषज्ञ भनेर पण्डितको नाम छ, आफ्ना दोष जान्ने, अर्का गुण जान्ने, अर्का दोष खोज्दै हिँड्ने होइन, माखाले झैँ भमराले झैँ गुण खोज्दै हिँड्ने। आचार्य वेद सम्पन्न, आचार्यको यस्तो लक्षण हुन्छ। वर्णाश्रम धर्म चाहिँ सुखको पहिलो औषधिको बिमारै नआउने उन्मूलन गर्ने परम औषधि हो वर्णाश्रम आचरण। जहाँ बानरका योनिमा आएकालाई पनि वर्णाश्रम गर्न आवश्यक भएको भगवानले आचरणले गरेर देखाइबक्सियो। किन शास्त्रका अधिकारी जो छन् ती बाँदर लोथर्के भए पनि मनुष्य भए पनि देवता कोही हुन्, ती शास्त्रका अधिकारीले वर्णाश्रम व्यवस्था जान्नै पर्दछ। मनुष्य सबै अधिकारी शास्त्रका, मनुष्यलाई पशुले ज्ञान खान मात्रै जान्दछ, यो धेरै घाँस छ भोलि राखेर भोलि खानुपर्छ भन्ने जान्दैन, अघायो भने त्यही घाँसमा गोब्र्याएर बस्छ, फेरि भोलि बाँड गर्छ। त्यस्ता होइनौँ हामी कोही पनि। भोलिको आजको जोगड गर्न हामीले जानेका छौँ, शास्त्रले भनेको सुन्दछौँ, ज्ञान सम्झिन्छौँ। हामीले पशु जस्ता छैनौँ, चराचुरुङ्गी जस्ता छैनौँ। हामीले वर्णाश्रम धर्मलाई हृदयङ्गम गर्नुपर्छ, बताएअनुसारले आचरणमा व्यवहारमा ल्याउनु पर्दछ। हिंसा कर्मबाट हामी निवृत्त हुनुपर्दछ। हिंसा अशास्त्रीय हिंसा गर्नु हुँदैन कति पनि, त्यसबाट हामीले बच्नुपर्दछ। धन र बलले रहित भएर अरू बुद्धिले गर्ने काम गर्न कसैले पनि गाह्रो गर्नु पर्दैन। होस हुँदासम्म सक्षम छौँ हामी भने र सबै यो रोग संसारका सुख शान्तिको र यहाँदेखि लिएर परमपदमा गएर भगवान जस्तै भएर भगवानकै अनुभव गरेर सधैँ बस्ने हाम्रो नित्य फलका लागि पनि हामीले वर्णाश्रम धर्मद्वारा आचरण गर्दै अगाडि गयौँ भनेदेखि हाम्रो यो लोक परलोक दुईटैमा लड्डु मिल्दछ र हामीले भनेको दुईटैमा हामीलाई सुख शान्ति मिल्दछ। यो भएन भने काम लाग्दैन। तर पहिले पहिले हामीलाई शिक्षा दिने गुरु जानेर गराउनु पर्दछ, नजानी गराइयो भने त्यहाँ पनि आपत भोग्नु पर्दछ। सबैले आफूले मञ्चमा कथा भनेर मात्रै हुँदैन, आचरणमा व्यवहारमा पनि ल्याएको हुनुपर्दछ। यति भनेर आजको कथा भगवानको काली बज्यो, अब भगवानको आरती हुने बेला भए जस्तो छ। अब यहाँ विश्राम गरौँ, होइन भने अरू वक्ताले भन्दै गर्नुहुन्छ भने पनि ठिकै छ। श्री लक्ष्मीहरि वैकुण्ठनाथ भगवानको।